सम्मान व्यक्त गर्न चाहन्छौँ। अगाडि बढिरहनु भएको छ संस्कृति आमा समूह काजी पोखरी, यहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अत्यन्तै आफ्नो वेशभूषामा आफ्नो समूहको ब्यानर सहित उपस्थित हुनुभएको छ। यसै गरी अगाडि बिस्तारै बढिरहनु भएको छ गाईघाट आमा समूह, यहाँलाई पनि हामी यो हाम्रो सातौँ महाधिवेशनको समुद्घाटनमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ, सम्मान व्यक्त गर्न चाहन्छौँ।
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको सातौँ केन्द्रीय महाधिवेशन यतिखेर पोखराको
सम्पूर्ण आमा समूहहरू, पञ्चेबाजाका समूहहरू, भजन मण्डलीहरू, यस्तै गरी विभिन्न जिल्लाबाट झाँकीसहित आउनुभएका हाम्रा आदरणीय कलाकार साथीहरू, यहाँहरूलाई व्यवस्थित ढङ्गबाट राखिदिनुको निम्ति म फेरि हाम्रा स्वयंसेवक साथीहरूलाई अनुरोध गर्न चाहन्छु र म यहाँहरूको माझमा पनि अनुरोध गर्न चाहन्छु, यहाँहरू अत्यन्तै व्यवस्थित रूपमा रहिदिनुहोला, कार्यक्रमको अन्तिम समयसम्म रहनुहोला।
आँगनमा भइराखेको तपाईँहरूले देखिरहनु भएको छ।
हाम्रो संस्था, हाम्रो गौरवशाली संस्था, जो हामी कलाकारहरूको एकमात्र संस्था, जसलाई हामीले छाता सङ्गठनको रूपमा अगाडि बढाइरहेका छौँ, हाम्रो संस्थासँग आबद्ध रहनुभएका नेपाली लोकसङ्गीत र लोकदोहोरी गीतको क्षेत्रमा ख्यातिप्राप्त कलाकारहरूको प्रस्तुति पनि आज हामी यो स्टेजबाट राख्दैछौँ। कृपया विभिन्न जिल्लाबाट आउनुभएका साथीहरूले आफ्नो ब्यानरलाई अलिकति उच्च बनाइदिनु होला। मैले देखिरहेको छु विभिन्न साथीहरू अगाडि बढिरहनु भएको छ। यसैबिचमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान सुदूर पश्चिम प्रदेश कार्य समितिबाट आउनुभएका हाम्रा कलाकार साथीहरू, यहाँलाई हामी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ, सम्मान व्यक्त गर्न चाहन्छौँ। कृपया अग्रभागमा आइदिनु होला र ब्यानर व्यवस्थित रूपमा राखिदिनुको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। विभिन्न जिल्लाबाट हाम्रा कलाकार साथीहरू हाम्रो यो महाधिवेशनलाई भव्य अनि सभ्य रूपमा सफल बनाउनका निम्ति र आगामी 3 वर्षको नयाँ नेतृत्व छनौट गर्नका निम्ति अत्यन्तै उत्साहजनक ढङ्गबाट अत्यन्तै जोस र जाँगर बोकेर नेपाली लोक सङ्गीतलाई शिष्ट अनि शालीन बनाउँदै मौलिक कला संस्कृतिको संरक्षणका निम्ति एउटा सन्देश पोखराबाट नेपाल अधिराज्यभर छर्नका निम्ति एउटा उत्साह बोकेर आइरहनु भएको छ। यसैबिचमा मैले देखिरहेको छु राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका हाम्रा कलाकार साथीहरू आउने क्रममा स्याङ्जा जिल्ला कार्य समितिबाट आउनुभएका हाम्रा कलाकार साथीहरू, यहाँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। स्याङ्जा जिल्लाका आदरणीय अध्यक्ष ऋषि पौडेलको नेतृत्वमा आउनुभएका सम्पूर्ण कलाकार साथीहरूलाई अग्रपङ्क्तिमा आफ्नो ब्यानर राखिदिनुको निम्ति हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया विभिन्न जिल्लाबाट विभिन्न समूहबाट आउनुभएका हाम्रा साथीहरूले आफ्नो ब्यानरलाई उच्च बनाउँदै अगाडि प्रस्तुत भइदिनुको निम्ति म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले देखिरहेका छौँ विभिन्न लोकनृत्यहरूसहित अत्यन्तै हौसला उत्साह बोक्दै यो महाधिवेशनलाई सफल बनाउनका निम्ति यहाँहरू अगाडि बढिरहनु भएको छ। माछापुच्छ्रे सेवा समाज आफ्नो ब्यानरसहित अगाडि बढिरहेको छ। यहाँलाई हामी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। यसै गरी श्री देवी स्थान भजन समूहका दिदीबहिनीहरू, यसै गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान हेम्जा इकाइ कार्य समितिका हाम्रा कलाकार साथीहरू, यहाँहरू सबै सबैलाई हामी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ, सम्मान व्यक्त गर्न चाहन्छौँ। यस्तै गरी मैले देखिरहेको छु ब्यानर अलिकति अगाडिपट्टि फर्काइदिनु होला। राष्ट्रिय सङ्गीत कर्मी सङ्घ नेपाल जिल्ला कार्य समिति कास्कीका हाम्रा कलाकार साथीहरू, यहाँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी यो र्यालीमा सहभागिता जनाउनका निम्ति सातौँ केन्द्रीय महाधिवेशनको भव्य सफलताको शुभकामना व्यक्त गर्दै कृपया।